सिलिचोङ गाउँपालिका 3 मा रहेको साबिक 3 तामकु वडा नम्बर 6 स्थित लक्कुवालाई पहिचान बोकेर आउने यो गुफा, जहाँ यो गुफाभित्र चाहिँ एक ऐतिहासिक बोकेर आएको ठाउँ रहेछ। यो जुन यो नाम रानुलाई लक्कुवा रानु अथवा यो ठाउँलाई चाहिँ मान्छे लुकेर त्यो एक शताब्दीमा एक इतिहासमा मान्छे लुकेर यो भित्र यो गुफामा बसेको अरे। र त्यस पछाडि यो ठाउँकै नामै काफी हुँदै यो लुकुवादेखि हुँदै हुँदै लक्कुवा भएर आएको अरे। यो पुर्खाहरूले सुनेर यो गुफा धेरै एउटा इतिहास बोकेर आएको रहेछ, जहाँ यो ठाउँमा हामी पनि घुम्न आइपुग्यौँ थियौँ। यो यस्तो रहेछ, यो भित्र धेरै राम्रो ठाउँहरू रहेछ, यस्तो बस्ने ठाउँहरू बनिएको रहेछ, जहाँ यहाँ पुर्खाहरूको एउटा इतिहास बोकेर लक्कुवाको इतिहास बोकेर आएको यो ठाउँ। र हामी बाहिर म भित्र छिरेछौँ दुवैजना यो ठाउँमा। उहाँ हुनुहुन्छ, उहाँले पनि हेर्दै हुनुहुन्छ उता यो यस्तो रहेछ भन्दै यता देखाउँदै हुनुहुन्छ र यता जाउँ भन्दै छ। जहाँ यो ठाउँमा धेरै रमाइलोपन बिताएर कतिौँ कतिौँ महिना बिताए होला यो पुर्खाहरूले यो ठाउँलाई लक्कुवालाई इतिहास रच्नलाई, जुन ठाउँलाई यो लुकुवा ढुङ्गा भनेर ठुलो ढुङ्गा रहेछ, ढुङ्गा मुनिको जुन गुफा भित्र छिरिरहेर हामीले पनि अवलोकन गर्दैछौँ। र हामी करिबन अब बाहिर निक्लिँदैछौँ यो ठाउँदेखि। र यो ढुङ्गामाथि पनि केही एउटा इतिहासको कथाहरू रहेछ। र यो चाहिँ अहिले हामी त्यो ढुङ्गादेखि बाहिर, र यो चाहिँ ढुङ्गामाथि त्यो जुन लुकुवा ढुङ्गामाथि यहाँ एउटा पोखरी रहेछ र यहाँनिर एउटा थान रहेछ, देउता हुने गर्दो रहेछ। र त्यो थान र यहाँ यो ढुङ्गामाथिको पहिचान बोकेर आएको एउटा पोखरी, जुन पोखरीमा उहाँहरूले खोइ के गर्दो रहेछ, यो चौतारा जस्तो बनाएको छ। र यो चाहिँ जुन त्यो अघिभित्र हामी पसेको माथि ढुङ्गा हो, ढुङ्गामाथि हामी छौँ र यो भाइहरूसँग हामी छौँ। र त्यहाँदेखि उता यो ढुङ्गा यति ठुलो छ कि जहाँ त्यो ढुङ्गादेखि उता हेर्दाखेरि लक्कुवा स्कुल देखिन्छ। र त्यो ढुङ्गामाथिको नै पोखरी, दुई ताले छ ढुङ्गा, त्यो ढुङ्गाको तल्लोमा पोखरी, माथिल्लोमा बस्ने ठाउँ